वाह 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 वाह। ल साथीहरू, यो भाइरल वाल सुनगाभा युवा परिवार कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 रम्फैमा यो खेल मैदान ग्राउन्ड सफा गर्ने कुरा अलि झन्झटिलो बनिरहेको थियो र पनि आज यसो सहमति गरेर पुरै सक्दैन भन्ने कुरा भयो, माथिको मात्र फाल्ने कुरा भयो र स्थानीय साथीहरू र ठेकेदार लगायत सूर्य सरको सहमति अनुसार यहाँ अब ठेकेदार भनौँ न, अब लोक भण्डारी सर भनौँ, उहाँले चाहिँ 3 घन्टा ढुङ्गा राख्ने हो कि राख्नुहोस्, अहिले यति राखे हुन्छ, ढुङ्गा त काम आउँछ नि। ल 3 घन्टा जति 4 घन्टा भन्ने कुरा हो कि र सूर्य सरले भन्नुभएको थियो 4 घन्टामा सक्दैन 3 घन्टा गरिदिन्छु भनेपछि अनि अपरेटर सर भनौँ न गुरुजी जेसिबी ड्राइभरले काम सुरु गर्नुभएको छ। यस्तै छ साथीहरू। पहिला सजिलो लागि ठेकेदार सरलाई जति नै सजिलो भयो यहाँ ग्राउन्डमा माटो हाल्दाखेरि, किन भन्दा काम गर्दाखेरि यहाँ ढुङ्गा लिएर यहीँ थुपारे ठाउँ हुने थिएन, सुविधा यहाँ धेरै भएछ यो ग्राउन्डले, तर पनि त्यो सोच्नुहुन्न, उतिखेर फाल्न दिनुभयो, अहिले मैले फाल्न धेरै टाइम लाग्छ भन्नुहुन्छ। यस्तै छ समस्या। यस्तो अब बुझ्दाखेरि अब यो वाल एस्टिमेट अनुसार काम भइसकेर अनुगमन भएर पनि पैसा बुझिसकेको कुरा हामीले सुनियो, तर हामीलाई पैसा निकासा भएको छैन भन्ने अरू मार्फत त्यो निकासा नभएसम्म अर्थात् काम नभएसम्म निकासा नदिने भन्ने कुरा नि थियो, तर निकासा भइसकेको कुरा बुझ्नमा सुन्नमा आयो साथीहरू। यस्तो छ समस्या भनेको, एउटासँग एउटा कुरा अर्कोसँग अर्को कुरा हुन्छ, कसैको विश्वास लागेन। घाम निकै लागेको छ, तन्तलापुर छ, गर्मी छ साथीहरू। जाली त कामै नलाग्ने भयो, अब यहाँ यस्तो पुरै पेलिया छ, अब यहाँको जाली खोलिदिउँ, यस्तो छ। अब यहाँ तलबाट वाल उठाउने भन्ने कुरा, अब उपभोक्ताले वाल उठाउन यति महाभारत छ यहाँ भन्न सजिलो, त्यही भएर नै पुरानो ग्राउन्डमा झारेपछि यो तल जान्छ, तल गए सजिलो हुन्छ। ल हेर्नु साथीहरू, यस्तो छ अवस्था। ल हेर्नु पुरै छाँगा यो तल पुरा नेलगाडी छन्, बाँसगाडी छ, यस्तो गाह्रो छ नि काम गर्न। यहाँबाट बल जाने ठाउँ हो यो, यस्तो छ यताको माटोको अवस्था हेरेर। ल हेर्नु यस्तो पेलिएको छ, अझै तल जाम क्यारे। अब यहाँ तलबाट ग्राउन्डको अवस्था यहाँबाट हेर्दा यस्तो छ, माटोले पुरै पेले छ, ढुङ्गाहरूले यस्तो छ, पुरै झुन्नी छ। अनि यस्तो अवस्थालाई अनि नफालेर कसरी हुन्छ, फालेर तल नल्याएर कसरी सम्भव हुन्छ? ल हेर्नुहोस्, यो बाँसघारी छ यहाँनिर, यो बाँसघारी भनेको त यो बाहिर बाहिर हुन्छ जरा, यो त अलिकति हावाहुरी बढी आयो गिलो माटो भयो भने पल्टिहाल्छ, पल्टाउँछ, यस्तो अवस्था छ। ल जाली जति पुरा तान्ने हेर।
ल साथीहरू, अब माटो अब यही ठाउँ थुपारेर राखेपछि त अब खाँजिने नै भयो, थमारिने नै भयो। त्यसमाथि पनि अब फेरि त्यत्रो 220को मेसिन चलेको, यहीँ माथि नाचेको बसेको, र अर्को यत्रो वाल उठाउँदाखेरि फेरि ढुङ्गा माटो गिटी सब यहीँ थुपारेको, यहीँ काम गरेको, अनि त अब बलियो त हुने नै भयो। त्यही भएर खन्ने, त्यसपछि फेरि ब्लेड लगाउने काम भइरहेको छ साथीहरू। यसरी काम भइरहेको छ। हेरौँ अब 3 घन्टामा हो ठेकदारको सरको भनाइअनुसार 3 घन्टा उहाँले चाहिँ यहाँ काम गर्ने भन्नुभएको, त्यसमा थप 2 घन्टा सूर्यजी बोल्नु भएको। हेरौँ अब 5 घन्टामा ग्राउन्ड कति हुन्छ। ल साथीहरू, काम गर्न लागेको करिब 1 बजेबाट हो, अहिले 2 बज्यो, अब 1 घन्टा यति भयो है, अझ खन्ने काम भइरहेछ। ल हेर्नुहोस्, अब माटो त जताततै फाल्दा भवसागरै भयो। अब एक बाकेटमा यति घटेछ, तलैसम्म त नसक्ने 1 मिटर भन्ने पहिलाको ठाउँमा भन्ने कुरा आएर 3 घन्टा काम गरिदिनु भन्ने कुरा हो कि अब 2 घन्टा यति भयो, के अरे 1 घन्टामा। अब 1 घन्टा अब खनेर सक्ला, त्यसपछि ब्लेड लगाउने अनि फिनिसिङ गर्ने, ठ्याक्क बेलुकासम्म होला सायद। ल ल सुरु भयो अब ब्लेड लगाउन। अब म त उत्तिखेर हुन्छ भट्ट ट ल। हेर्नु साथीहरू, ओहो बाफ्रे बाफ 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 बाफ, ए खोलामा पुग्यो, पालुङ खोलामा, पालुङ खोला पनि भयो, तल्लो बाटो नि ब्लक गर्ने भयो। ल हेर्नु साथीहरू, अँध्यारो अँध्यारो त क्या टु ल माटो पेलेर ल्याएछ है, पेलेर ल्याएछ। ए र गयो गयो पहिरो गयो, बाफ्रे बाफ्रे बाफ्रे, बाढी आयो बाढी आयो, ओहो। ल साथीहरू, यति बेला 3 बज्यो है, 1 बजेबाट ट्याक्क 2 घन्टा भइसकेको अवस्था है। यति छ, अब लगभग भइसक्नु लागेको छ। ल यति छ, म यहाँ टेप लिएर आएको छु, कति जति छ बाटो फराक र यो ग्राउन्ड भनेर कि। ल साथीहरू, ग्राउन्ड लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आयो सम्माएर। हेर्ने मान्छे नै हुनुहुन्छ गाउँघरका इष्टमित्रहरू। ल साथीहरू, ग्राउन्ड अब अन्तिम अन्तिम फिनिसिङ भन्दा पनि भयो, अब फिनिस पनि भयो, फिनिसिङ नि भयो। अब यस्तो भयो साथीहरू। ल यताबाट यत्तिको अग्लो छ रोडबाट, लगभग 1-1.5 हात छ। ल यहाँनिर ठुल्ठुलो ढुङ्गो छ, फुट्टा पनि नफुटेको। ठेकेदारको यो वाल चिन्दाखेरि यहाँ काम गर्ने कामदारको आँखा पनि फुटेको अरे साथीहरू। यो पत्थरी ढुङ्गा आइछ, नभए ढुङ्गा त चाहिएको थियो, एक ट्र्याक्टर थियो के गर्ने। अब यहाँ मिल्छ भने दबाइदिनुहोस् भन्ने कुरा भयो। यसले डिस्टर्ब गरेको यसले यति मात्र जाँदा जाँदै थाहा पायो तल। ढुङ्गा आयो है, कोही छ भने छाड।
बिहानै सूचना दिएको त होइन यार।
ए यति बेस निकालेपछि त भइहाल्छ। यता भन्दा उता यो बाँसले डिस्टर्ब गर्यो यार।
ढुङ्गा राख्ने प्रयास सरले कतिको सफल हुन्छ है, अप्ठ्यारो ठाउँमा खाँदैन हो। ल आनन्द भयो, निकै आनन्द। ल हेर्नु साथीहरू, मिसिन भनेको मिसिन हो के, कस्तो मजाले काम गर्छ ट्याक्क। ओ हेर्ने मान्छे पनि तन्ने हुनुहुन्छ माथि माथि हिमालयमा बसेर पहाडमा सगरमाथाको चुचुरोमा बसेर हेर्नुभएको। ए आयो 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 आयो। सुनगाभाको खेलमैदान है साथीहरू, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 रम्फै गाउँमा खेलमैदान। कुनाको बाटोमा वाल लगाउँदाखेरि यहाँ गिटी बालुवा थुपारिएको थियो र आज सफाइ भएको छ। यो ढुङ्गा तर लाउँदै। ल साथीहरू, यति बेला अब ग्राउन्ड काम तयारी भइसक्यो है, ग्राउन्डमा काम सकियो, तयारी भएर पनि अब यतातिर अलिकति यो वाल उठाउँदाखेरि लगाएको ढुङ्गा माटो छ, यसलाई पनि यो कुनाको साइजमा छ, अलिकति खाडल छ, त्यहाँ हालिदिनु र उता पनि हालिदिनु भन्ने हौँ। त्यसपछि अलिकति यो भल काटेपछि आज काम सकियो है साथीहरू। लब लब भन्ने भन्ने कुरो साह्रै दुःख दिइरहेको थियो यो ठाउँको कामले। अब आजदेखि आनन्द निद्रा लाग्ने भयो साथीहरू। हाँसो पनि लाग्छ, उसले उसलाई भनेछ, उसले उसलाई भनेको छ, काम टाइममा नहुने, काम बेलैमा भइदिएको भए, यो सफा गरिदिएको भए अब स्थानीयले भनौँ न उपभोक्ताले पनि थप 5 लाखको वाल लगाइसक्नुहुन्थ्यो आजसम्म। अब यस्तै छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, अब मारमा पर्ने त सर्वसाधारण जनताहरू यस्तै छ। ल यसले अलि नमिल्ने रहेछ कि, खन्न घुम्न नपाइने, उतातिर अप्ठ्यारो भयो कुर्नलाई, अलि बेसी घुम्थ्यो कि भनेर हो कि।
के अन्त जानु नि।
यसो माटो साइडमा राख्ने भनेको यो सानो जेसिबीले त मिल्ने चाहिँ होइन, राख्नै मिल्ने होइन। यस्तो छ गाउँले साथीभाइहरू इष्टमित्रहरू आउनुभएको कि रे, घाम पनि बुढिसक्यो। यस्तो भयो, ड्राइभर साहबले तेल छैन भन्नुभयो, समय पनि सकियो भन्नुहुन्छ। यसो अलिअलि पानी ढले पानी बग्ने बनाइदिनुहोस् त कुनो कुनो भनेको। यस्तो छ जताउति समस्या समस्या साथीहरू। ल अब कति बजे, 6 बजे नि बेसी भएछ साथीहरू। ल अब जेसिबी फर्केको अवस्था यति भयो। अलिकता यो वाल लिएर अलिकता माटो हाल्ने भनेको पनि अलि मिल्दो रहेनछ। यतिकै पानी ढल्के बनाउनु भयो, तेल पनि छैन भन्ने कुरा नि भन्छ। र अर्को कुरो यता भल पहिलेको अब गत साल गएको थियो यही बाटो, त्यही बाटो नै पास गरियो। अब कस्तो हुन्छ, यस्तो अवस्था छ यहाँ। अब सरसल्लाह गरेर काम गर्ने कुरो अब होला। अब आजलाई यति नै भयो। ल त साथीहरू यस्तै भयो। ल।